So hello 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 and नमस्ते एभ्रिवान। यो मेरो ब्याकग्राउन्डमा चाहिँ यस्तो मधुरो खालको आइरहेछ क्या, यो चाहिँ मैले सेटिङ नबनाएर हो क्यामेराको, यस्तो कस्तो के खालको आइरहेछ क्या। So hello and namaste everyone, welcome back to my another episode of Samurai TMTV guys. अनि भोलि चाहिँ हाम्रो एनसक्कु जाने दिन हो। भोलि चाहिँ हामीलाई घुमाउन लाने हो उमिनो नाकामिची भन्ने ठाउँमा। त्यहाँ चाहिँ माछाहरू अनि त्यो यस्तो जमिन मुनि अनि सिसाभित्र यस्तो छिरेर अनि भित्र माछै माछा हुन्छ नि, हो त्यस्तोमा हेराउन लान आँटेको छ क्या हामीलाई चाहिँ स्कुलबाट। अनि सो त्यही हो। अनि आज चाहिँ बिहान बिहानै काम थियो, अनि कामबाट भर्खर निस्केको क्या। अनि साथीको साइकल बनाइदिनु पऱ्यो भनेको, फेरि मैले पम्पै ल्याउन बिर्सेछु क्या। अब भोलितिर पर्सितिर कहिले हुन्छ भ्याएको बेला बनाइदिन्छु। अनि फ्रीमा हो नि त, पैसा आउँदैन, पैसा आउने भए त जसरी पनि बनाइदिनु हुन्थ्यो। फ्रीको काम ढिलो सर्भिस दिँदा पनि केही हुँदैन। अनि गाइज हेर्नु नि, अनि मैले चाहिँ साइकल किन्न खोजिरहेको छु नि त। अनि मैले काम गर्ने ठाउँमा चाहिँ एउटा साइकल छ, कस्तो खतरा छ क्या त्यो साइकल चाहिँ। अनि त्यो साइकल चाहिँ यो साइकल हो क्या, साइकल चाहिँ खतरा छ क्या हेर्नु नि, जिटीको हो होइन। अनि नेपालमा भएको भए चाहिँ यो साइकलमा ओइल ब्रेक हुन्थ्यो होला, तर जापानमा चाहिँ किन हो अलिक राम्रै खालको, यो नर्मल ब्रेक पनि अलिक राम्रै खालको भएर होला, अनि खासै ओइल ब्रेक चाहिँ दिइरहेको हुँदैन क्या। अनि नर्मल खालको ब्रेकमै छ जिटीको, तर बबाल छ क्या साइकल चाहिँ। मलाई चाहिँ खतरा लाग्छ, यहाँभरिको सबभन्दा खतरा साइकल चाहिँ यही लाग्छ क्या। अनि सो त्यही हो, धेरै हल्ला नगरिकन अब यहाँबाट निस्क्यौँ है त। आज कपाल काट्न जानुपर्ने, खै जाम कि नजाम भइरहेछ। ल त्यही हो, यहाँदेखि अब कामबाट चाहिँ निस्क्यौँ है त। सो गाइज, अनि मलाई चाहिँ ठ्याक्क यो ओसाका काण्ड चाहिँ के हो क्या, कसैलाई थाहा छ भने यसो मलाई पनि बुझाइदिनु होला, खास यो काण्ड चाहिँ किन भएको हो। अनि यो काण्ड क्या आज ठ्याक्क हाम्रो स्कुलमा पनि क्या मिसले लाइक यो ओसाकामा चाहिँ जस प्रोग्राम खोइ के हुँदैछ, बोनोदोरी कि खोइ के हो दोरी, बोनोदोरी त्यस्तै के हुँदैछ, तिमीहरूलाई थाहा छ भनेर भन्नुभयो क्या मिसले। अनि त्यस पछाडि अनि ठ्याक्क मैले यसो गेस मात्रै लगाएको, किनभने यो जापानिज भाषा बुझ्नै नसकिने भयो गाइज यार एक वर्ष बसेर पनि। अनि मेरो साथीहरूले त प्रायः खोइ कसैले वास्तै गरिरहेको थिएन। अनि मैले ठ्याक्कै यसो सम्झेको, अनि ओसाका भनेपछि ओसाकामा अहिले काण्डा निक्लिरहेछ जापानभरि, अल्लाह नेपालले अहिलेसम्म त खोल्न सकेको छैन भनेर त। अनि यो बोनोदोरी कि बोनोदोरी कम्पिटिसन चाहिँ कस्तो रहेछ भने सबै कन्ट्रीहरूले चाहिँ आफ्नो कन्ट्रीलाई चिनाउने कुराहरू अब के छ त होइन, अनि त्यो कुराहरू बनाएर अनि रिप्रेजेन्ट गर्न म्युजियम जस्तो बनाउन खोजेको रहेछन्। तर हाम्रो देश नेपालको चाहिँ अब नेपालमै सबैले कति घुस खान्छन् त, नेपाल विकास हुन सकेको छ त? लु नेपाल त विकास हुन सकेको थिएन, जापानिजहरू नेपालै गएर हेर्न सक्दैनन् नि त के भइरहेछ नेपालमा भनेर देख्दैनन् नि त्यहाँबाट, नेपालमा जेसुकै भए पनि। तर जापानमा त्यत्तिको ओसाकामा त कम्पिटिसनमा भाग लिइसकेपछि कमसेकम कम्प्लिट त गर्नुपर्छ नि यार। अनि खोइ अस्ति खोइ कति तारिकमा सबै देशले कम्प्लिट गर्यो होइन, कति तारिकसम्म कम्प्लिट गर्नुपर्ने थियो, सबै देशले ओपनिङ गरिसक्यो होइन। अनि कतिवटा देशमध्येमा हाम्रै देश नेपालको चाहिँ छैन, अत्तो पत्तो छैन, अझैसम्म खुल्ने त नामो निशानै छैन क्या। अब 90% त्यही त हो नि, खोइ यस्तै छ यस्तै छ। म त है त्यो कुराले त लाजले त भुतुक्कै भएछु भने यार। होइन, जापानमा आएर पनि किन हो यति साह्रो करप्ट, अब पैसै खाएर त होला नि गर्नु नसकेको नभए होइन। आमाको दुध नखानेहरू मुलाहरूले के बनाउनु होला, आमाको दुध नचुसेकोहरू मुलाहरूले होइन। आमाको दुध चुसेको भए त देशको माया भइहाल्थ्यो नि जाँठाहरूलाई। म त झन् कन्सुरी तातेर आएर आज त होइन। म त होइन काम गर्ने ठाउँमा पनि एउटा बङ्गाली छ, यस्तो रिस उठाउँथ्यो मलाई, मामफुली यति रिस उठाउँथ्यो नि त्यसलाई चाहिँ पहिला पहिला काम गरेको नेपालीहरूले यस्तो गाँड मस्काइदिएको रहेछ, त्यसको टोयलेटमा गएर रुन्थ्यो अरे। त्यहाँ मैले एउटा त्यहाँ म काम गर्ने ठाउँमा नेपाली सेन्पाई दाई छ, त्यो सेन्पाई दाईले भनेअनुसार चाहिँ त्यो बङ्गालीलाई त्यसले एउटा काम गर्थ्यो भने म तिनवटा काम गरिदिन्थेँ क्या त्यही टाइममा। त्यो बङ्गालीलाई म रिस उठाउनुको लागि भयो भने तिनवटा काम सक्दिन्थेँ क्या, बरु आफूले गाँड मस्काउँथेँ, सकि नसकी काम गर्थेँ, तिनवटा काम गरेर सिधाइदिन्थेँ म। त्यस्तो हुनुपर्छ क्या गाइज यार, एउटा कुरा टक्क भनेपछि त्यो कुरा चाहिँ सिधाइदिनु पऱ्यो क्या होइन। कस्तो यो ट्रेनको आवाजले यार डिस्टर्बै बनाइदिरहेको। अनि त्यस्तो चाहिँ हुनु पऱ्यो क्या गाइज यार। आमा यो ओसाका काण्डले गएकोमा बिल्लै भयो हाम्रो त झन् कति धेरै, हामी त सबैभन्दा धेरै स्टुडेन्ट त नेपालबाटै छौँ क्या फेरि। अनि त्यो भएर नि मलाई चाहिँ कस्तो लाज लाग्यो भने, तपाईँहरूलाई चाहिँ लाज लाग्छ कि लाग्दैन हो गाइजहरू यस्तो कुरामा? मलाई त लाजै लाज लागेर आउँछ भने आफ्नो देशको र आफ्नो परिवारको लागि इज्जतमा यस्तो ठप्पा लाग्यो भने चाहिँ मलाई चाहिँ अचम्मै लाज लाग्छ भने, किसिमै लाज लाग्छ क्या। अनि गाइज है, जापानको मौसम चाहिँ यस्तै छ, अब रात पर्न आँट्यो नि त, अनि यस्तै छ आजको डे आउट त यस्तै भयो क्या। अनि दिदीलाई चाहिँ मैले धनियाँ लगिदिएको है, भरे त दिदीको त आज त छुट्टी पो रहेछ क्या, मैले त्यति फिर्ता लिएर आएँ यार। अनि यो अगाडिको घर हेर्नु नि कस्तो बवाल लाग्छ भने म त, कस्तो राम्रो छ क्या पुरै, कस्तो बवाल लाग्छ भने। अनि यो जापानको एउटा कुरा चाहिँ मलाई कस्तो खतरा लाग्छ क्या, यो साइक्लिङ रुटको एरिया हो। अनि यो साइकलको रुटको एरिया चाहिँ यहाँदेखि सिधा कति टाढा ठाउँसम्म छ क्या। अनि यो कुरा चाहिँ मलाई कस्तो बवाल लाग्छ भने है जापानको। अनि अब साइकललाई अनि जेब्रा क्रसिङहरू यहाँको कति रुल्स यस्तो यहाँको चाहिँ अब दिनदिनै दिनदिनै विदेशमा चाहिँ किन बस्न मन लाग्दो रहेछ भने होइन, लाइक ठाउँ पनि सबै नेपाल जस्तै छ नि त। अनि बिस्तारै बिस्तारै यहीँ घुलमिल हुनुको कारण चाहिँ यहाँको रुल्स एन्ड रेगुलेसन अनि यस्तै यस्तै कुराहरूले गर्दाखेरि चाहिँ नेपालै जान मन नलाग्ने। अनि नेपालको न्युजहरू सुन्दाखेरि त है आम्मा विरक्त लागेर आउँछ भने यार गाइस, यस्तो रुनै मन लाग्छ नेपाललाई देख्दाखेरि त। तर है नेपाल पनि यत्तिको, नेपाल पनि रुल्स एन्ड रेगुलेसनमा अनि सानो सानो कुरामा अलिकति नेपालमा पनि ध्यान दिने हो भने चाहिँ, तर विदेश मैले चाहिँ जापानभन्दा पनि नेपालै राम्रो जस्तो लाग्छ है। तर नेपालमा चाहिँ खोइ किन हो, के भएर हो क्या नेपालमा चाहिँ यार रुल्स एन्ड रेगुलेसनै अलिक फलो नै नगरेको क्या हामी नेपालीहरूले। हुन त जापानमा आएर पनि जापानिजले जत्तिकै त नेपाल हामीले रुल्स एन्ड रेगुलेसन फलो गर्न सक्दैनौँ है, त्यही पनि हामीले अलिअलि हाम्रो सरकार स्ट्रिक्ट भइदिए अनि ट्याक्सहरू अलिक धेरै कुरामा ट्याक्सहरू लगाइदिए अनि त्यही अनुसारको ट्याक्स लगाए अनुसारको रोजगारी भइदिए नेपाल पनि जापान जत्तिकै विकास हुनसक्छ जस्तो लाग्छ है मलाई चाहिँ। किन हो, हुन त जापानभन्दा त नेपालै राम्रो छ क्या, किनभने 1500 1600देखि 2500सम्म है रुम पाइहाल्छ नेपालमै। त्यो पनि पानी बत्तीको पैसा पनि कति ठाउँमा त तिर्नै पर्दैन त्यो। अनि त्यो कुराहरू अनि चामलहरू पनि 2500 3000मा 2500को बोरा आइहाल्छ है। त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ नेपालै बवाल हो जस्तो पनि लाग्छ। तर लाइक नेपालमा त्यति सस्तो भइकन नेपालमा रोजगार पनि छैन नि त, अनि अब रोजगारै छैन अनि ट्याक्सहरू पनि हुन त ट्याक्सहरू पनि हरेक कुरामा विदेशमा जस्तो तिर्नु पर्दैन र नेपालमा राम्रो चाहिँ नेपालै जस्तो पनि लाग्छ। तर है अनि जापानमा होइन यति महँगो छ नि, जापानको महँगाई सम्झिँदाखेरि नेपालको त्यति सस्तो कुराहरू सम्झिँदाखेरि त नेपालै ठिक हो जस्तो पनि लाग्छ। तर खै किन किन क्या विदेशमा बस्ने बानी भएर होला, अनि यहाँको सिस्टम अनि महँगाई भए अनुसारको जब पनि छ यहाँनिर, अनि त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ फेरि विदेशै राम्रो, नेपालमा गएर न पैसा कमाइ हुन्छ भन्ने हुन्छ क्या, न उँभो लागेको देख्न सक्छन् नेपालमा। अनि त्यस्तो त्यस्तो कुराहरू सम्झिँदाखेरि चाहिँ फेरि विदेशै बसौँ कि क्या हो भने जस्तो हुन्छ क्या। अनि यो चाहिँ मेरो एक वर्षको एक्सपिरियन्स हो, हेर्दै जाऊँ अब कति वर्षमा नेपाल जान्छु है म चाहिँ। सो त्यही त हो नि। ल म चाहिँ घर आइपुगेँ है। सो गाइज, अनि म चाहिँ अहिले घर आइपुगेँ। अनि तपाईँहरूलाई चाहिँ मेरो हिजोको प्रगति देखाउन भनेर यसो प्रगति देखाइदिन्छु है त। हेर्नु नि हिजोको प्रगति, हिजो चाहिँ यत्तिकै छोडेको थिएँ क्या, यो माटोहरू पनि यत्तिकै छ हेर्नु नि। अनि जाग लाग्यो यार गाइज, यता यति रोपेको थिएँ, अनि यता चाहिँ हल्का यो त्यो उयोहरूलाई निकालेर अनि खोर्सानी सारिदिएको थिएँ। जे होस् यसो हेर्दाखेरि चाहिँ अलिअलि आश चाहिँ लागिरहेछ, उम्रेला कि भन्ने। सो उम्रिन्छ कि उम्रिँदैन है। अनि मैले चाहिँ लुगाहरू धोएको छैन, जुत्ताहरू पनि धुनुपर्ने छ, अनि हल्का जुम्बी गर्नुपर्ने छ क्या। अनि भोलि यसो अलिअलि ह्यान्डसम भइदिउँ न भनेर। So guys, hope you enjoy the video, अनि if you enjoy the video don't forget to subscribe my YouTube channel. Subscribe गर्न चाहिँ नबिर्सिदिनु होला। अनि कपाल काटौँ भनेको खोइ यति चाहिँ मैले अस्ति आफै काटिदिएको थिएँ। अनि त्यही त हो नि, 2-3 महिना त हल्का कन्सरी काट्दा काम चलाउनु पर्ला नि त विदेशमा यसो होइन, पैसा बचाउनु पऱ्यो, एउटा साइकल किन्नुको लागि भए पनि के के दिमाग लगाउनु पऱ्यो नि त, अलिअलि यसो नगरिकन पैसा नबच्ने भयो भनेर। अनि यसो चाँडै नै एउटा साइकल चाहिँ म किन्छु। So guys, hope you enjoy the video. If you enjoy the video don't forget to subscribe my YouTube channel. अनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कसले अन्तिमसम्म हेरिदिनु भयो चट्ट तल कमेन्टमा कमेन्ट पनि छोडेर जानु होला। अनि सो आजको लागि चाहिँ यति नै। अनि भोलि एन्सकुमा अनि यसो सेन्सेहरूसँग पनि भ्लग बनाउँछु कि जस्तो लाग्दैछ। अलिअलि जोस आउला के गाइज यार, अब त निनेन्से भइयो, इचिनेन्सेको फुच्चे होइन निनेन्से भइयो, हल्का जोस आउला के सेन्सेहरूसँग भ्लग बनाउने। सो त्यही त हो नि, भोलि यसो सेन्सेहरूसँग। अनि भोलि चाहिँ अलिक बिहानै उठ्नुपर्ने छ क्या, किनभने म चाहिँ मेरो क्लासको लिडर हो केटाबाट, अस्तिको भ्लगमा पनि मैले भनेको थिएँ। अनि लाइक भोलि चाहिँ धेरै कामहरू सघाउनु पर्ने छ। अनि धेरै काम भन्दा पनि त्यस्तो धेरै काम त होइन, तर स्कुलदेखि त्यो खानाहरू अब हामी सबैलाई खानाहरू त्यो बेन्तो दिन्छ नि त, अनि कस्तो हुन्छ बेन्तो भनेर भोलि देखाउँछु भोलिको भ्लगमा। अनि बेन्तोहरू सबै स्कुलको बसमा हाल्नेदेखि लिएर उहाँ गएर पनि ओह्राल्नेदेखि लिएर अनि त्यो बेन्तोहरू खुवाउनेदेखि लिएर अनि नखुवाउन्जेलसम्म अलिकति सोगासी नै हुन्छु। अनि त्यही हो। अनि भोलि चाहिँ इची ई क्लास अनि इची एफ क्लास अनि इचिनेन्सेको इची ए क्लास हामी चाहिँ सँगै हुन्छौँ होला। अनि इचिनेन्से को को हुन्छ यसो भ्लगमा, मेरो भ्लगमा नि सबैजनालाई ल्याउन खोज्छु। अनि अलिकति कन्फिडेन्ट आउला कि नआउला त्यो चाहिँ थाहा छैन, तर सबैजनालाई ल्याउन खोज्छु। सो त्यही त हो नि, hope you enjoy the video guys. आजको लागि चाहिँ यति नै। अनि मेरो टिकटक, इन्स्टाग्राम र फेसबुकमा पनि फलो गरिदिनु होला, म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु र टिकटक, इन्स्टा र फेसबुकको लिङ्क, त्यता पनि हल्का गएर फलो गरिदिनु होला। सो आजको लागि चाहिँ यति नै, बाई गाइज।